यो हाइवेमा छु। म चाहिँ आज बिहानै काठमाडौँबाट उठेर तनहुँको भीमात भन्ने ठाउँ जाँदैछु। भीमातमा एउटा कार्यक्रम छ। भीमातमा अब कार्यक्रमसँगै घुमघाम के हुन्छ म यो आजको यो अहिलेको भ्लगमा यो भिडियोमा म देखाउँछु। भिडियो बनाएर हेर्दै गर्नुहोला। स्क्रिन नेपाल नमस्ते। एकदम चिसो छ मौसम। यहाँदेखि हिँड्दैछौँ। सिल्भिया गुरुङ भइरहेको। वाउ, सिल्भिया यहाँ सुतिरहेको छ मजाले मोबाइल हेर्दै। वाउ, हाई भनिदेऊ। Are you okay? ओहो, मोबाइल हेर्दैछु। हामी अब यहाँनिर हामी खाना खान लागिरहेछौँ। यहाँ पुरानो यो एउटा होटल छ, यहाँ चाहिँ माछा र भात एकदम मिठो पाइन्छ। यो बाटो हिँड्दाखेरि चाहिँ जहिले हामी यहाँ खाना खाने गर्छौँ। यहाँनिर यस्तो छ, यहाँ बस्ने ठाउँ चाहिँ दामी छ, मजाको छ। यहाँनिर मुगलिनको पुरानो पुल त देख्यो मेरो पछाडिपट्टि, यता अर्को पछाडिपट्टि चाहिँ यहाँ नयाँ पुल बन्दैछ। यो नयाँ पुल बन्न थालेको पनि निकै भयो, तर अहिले निकै धेरै नै बनिसकेको रहेछ। यता यो पुरानो पुल भइहाल्यो।
Imagine, if you will, sitting down to your morning coffee, turning on your home computer to read the day's newspaper. Well, it's not as far-fetched as it may seem. In fact, both local San Francisco papers are investing a lot of money to try and get a service just like that started. Science editor Steve Newman reports on one person already using the brand new system.
तनहुँको भीमात भन्ने ठाउँमा आएर रोकेर बसिरहेको छु। यहाँदेखि चाहिँ यो मेरो सानो गाडी चाहिँ यतै थन्काएर हामी उकालो लाग्नुपर्ने भयो। मिछुर्लुङ भन्ने ठाउँमा जानुपर्ने कुरो छ। धुलो उडायो। कस्तो हुन्छ त्यहाँ अब होमस्टेहरू पनि छ अरे। मिछुर्लुङ गाउँ घुम्ने योजना छ मेरो चाहिँ। ए अनि पोखरा छ हुनुहुन्छ भन्दै थियो त अहिलेसम्म।
होइन, तपाईँहरूलाई स्वागत गर्नु पऱ्यो नि त।
ए नमस्ते, म नजाने
न भोलि आउने हो न आज आउने हो, क्यार्ने क्यार्ने भनेर बिहान त अलि।
ए नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ नि?
ओहो नमस्ते नमस्ते हजुर।
तपाईँ गाडी तल रोक्नु गाडी
म त यहाँ गाउँमा भनेर अब कच्ची बाटो होला भनेर छोडेर आएँ नि।
आउँदै आउँदो रहेछ।
बाटो राम्रो रहेछ, हेर्दै आएको।
होइन, हामी पनि कता कता भन्दै थिएँ।
भीमात नगरपालिका मिछुर्लुङ सामुदायिक होमस्टेमा हामी आइपुगेका छौँ। यहाँ निकै अब रमाइलै रहेछ, बाटो राम्रै रहेछ। यहाँ खास के लेखेको छ त भन्दाखेरि मिछुर्लुङ सामुदायिक होमस्टे भीमात नगरपालिका 5 तनहुँ गण्डकी प्रदेश नेपाल।
San Francisco papers are investing a lot of money to try and get a service just like that started. Science editor Steve Newman reports on one
me भनेको आगो, छुरु भनेको चामल, लुम भनेको ढुङ्गा। त्यो तिन चिज बनेर चाहिँ मिछुर्लुङ भनेर भन्दा भन्दा मिछुर्लुङ भएको भनेर भनाइ त्यस्तो।
ए ढुङ्गामा चामल पकाएर खाने रहेछ क्या त्यो?
हजुर,
ए मगर भाषा हो कि नेपाल?
मगर भाषा हो।
ए मगर भाषा हो।
हजुर।
ए
गर्ने ल अहिले आउनुहोस् एकछिनै हजुर। ल एकवटा लगाइदिनु त उहाँलाई।
Thank you.
उहाँ चाहिँ बेलायती हो है, नेपाली होइन।
डन्डा सर मलाई पनि एकवटा।
पाउन्ड।
हजुरले हजुर। ओ ल धन्यवाद बहिनी।
नमस्ते।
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 नमस्ते हजुर।
धन्यवाद। ए जोरले। Thank you. सानो मान्छेलाई thank you.
मिछुर्लुङ गाउँमा हिँड्दैछु म। यता यता
मम्मीहरू त माथि भइसक्यो, हामी चाहिँ हिँड्दै होइन दादा?
यस हामी हिँड्दैछौँ मिछुर्लुङ गाउँमा। यो एकदम रमाइलो गाउँ रहेछ।
किन दादा?
यो काठमाडौँदेखि आउँदा पनि खासै धेरै टाइम नलाग्ने रहेछ, पोखरा पुग्नु पर्दैन। तनहुँको अब खैरेनीटारदेखि भीमात भन्ने ठाउँ लागेपछि भीमातबाट केही मात्रै माथि सानो गाडीहरू पनि सजिलै आउन सक्ने रहेछ। यो मगर गाउँ एकदमै रमाइलो छ।
म त गएँ, बाई बाई। म त गएँ,
यहाँ अब भए जति अब लगभग भोलिसम्म बस्न बाँकी छ।
म त औँठी देखाएको
म के के सकिन्छ खिच्छु। अघि हामीलाई स्वागत पनि गर्यो यहाँको समाजले, यो एकदम टिपिकल पाराले स्वागत पनि गर्नुभयो, एकदम राम्रो लाग्यो मगर संस्कृति अनुसार।
मलाई नि।
जाउँ जाउँ जाउँ, हेर्दै गर्नुहोस् स्ट्रिट नेपाल।
हस् हस्।
रात पऱ्यो यति बेला चाहिँ यो होमस्टेमा हामी बस्ने घर, यो हाम्रो चाहिँ यो घर परेको छ।
अब म त भूत जस्तै भएर रहेछ।
यो हाउस नम्बर 7 मिरछुङ है, मिरछुलुङ गाउँ हो, मिरछुलुङ होमस्टे, हाउस number 7, ए घर नम्बर 7 होला त्यो नेपालीमा।
हाउस नम्बर 7 हो, Mirchhulung homestay, house number 7,
घर नम्बर 7 मा हाम्रो आजको बास परेको छ।
Krishna Bahadur राणाको घरमा, कृष्णबहादुर राणाको घरमा।
सबैजना कृष्णबहादुर राणा दाईको घरमा परेको छ। अब यहाँनिर चाहिँ हामी खाना बन्दैछ, खाना खान्छौँ, आजको रात यहीँ बस्छौँ। अरू साथीहरू छुट्टा छुट्टै घरमा पर्नु भएको छ। फेरि अहिले यहाँ सांस्कृतिक कार्यक्रम पनि हुन्छ अरे भन्ने कुरो छ। हामी नाच पनि हेर्छौँ होला सायद, होइन सिल्भिया? यस, ओके। भित्र छिर्न मिल्छ दाइ?
हजुर मिल्छ,
छिर्न मिल्छ? देउता रिसाउँछ होला है?
रिसाउँदैन।
ए हो र, मगरहरूको देउता रिसाउँछ भनेर डर लाग्यो फेरि।
हजुर होइन, रिसाउँदैन। हेर्नुहोस्,
ए मगरको चुलामा गुरुङ छिर्यो भनेर फेरि।
के नि फरक पर्दैन।
दाइले यहाँ खाना बनाइरहनु भएको छ। अनि यो यहाँ तपाईँको होमस्टेमा मान्छेहरू कतिको आउँछ दाइ? कसरी आउँछ? तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्छ?
हामीलाई अध्यक्षसँग फोन मार्फत कन्ट्याक्ट गर्छ।
अध्यक्ष?
हजुर हजुर हजुर।
ए यो होमस्टेको अध्यक्षसँग? ए हजुर हजुर।
त्यसपछि अध्यक्षजीले फेरि हामीलाई भन्छ, त्यो होमस्टे एजेन्ट आउँदैछ, यसरी चाहिँ आउँदैछ कहाँदेखि भने अब कुन ठाउँबाट आउँदैछ त्यो बताइदिन्छ, त्यो अनुसार फेरि हामीलाई त्यो कार्यक्रम काम गरिदिन्छ।
ए ए अनि कुन सिजनमा बढी मान्छे आउँछ बस्नको लागि चाहिँ?
बस्नको लागि त यही मङ्सिर पुस माघ फाउन चैतसम्म आउँछ।
ए चैतसम्म आउँछ।
त्यसबाट त अब बर्खा लाग्छ, बर्खा लागेपछि मान्छे त्यति आउँदैन, अब हामी खुदै भ्याउँदैन, खेतीपाती गर्नु पऱ्यो,
ए
त्यही कारणले आउँदैन। हामी अब हामी खुद इन्भल्भ हुन सक्दैन त अब कसरी खेतीपाती पनि लाउनु पऱ्यो होइन।
कहाँदेखि मान्छे बढी आउँछ भनेको काठमाडौँ, पोखरा अथवा विदेशी पनि आउँछ कि कस्तो?
अझसम्म त विदेशी एकपल्ट मात्रै आएको थियो र पोखरातिरबाट धेरै आउँछ
ए पोखराबाट धेरै आउँछ। ए कति दिनसम्म बस्छ मान्छेहरू?
मान्छेहरू। त्यही एक रात बस्छ अनि भोलिपल्ट खानासाना खान्छ, रमाइलो गर्छ, जान्छ फेरि।
ए रमाइलो गर्ने चिज चाहिँ के के हुन्छ यहाँनिर?
यहाँको अब मगर कल्चर अब नचन भइगयो, कौरा भइगयो।
ए नाच देखाउनुहुन्छ तपाईँहरूले?
हजुर हजुर,
ए यो त ग्रुपै आयो भने मात्रै देखाउनुहुन्छ होला, एक दुईजना आयो भने त देखाउनु हुँदैन होला।
होइन हामीले 10देखि माथि आएपछि देखाइहाल्छ अन्त। त्योभन्दा थोरै त अब होमस्टेको पनि हुँदैन नि त।
ए हो, एक दुईजना मात्रै आउनु चाहिँ मिल्दैन?
मिल्नु त मिल्छ, तर उनीहरूले अब माग अनुसारले हामीले गरिदिने त्यो।
ए
उनीहरूलाई चाहिँ हामीले सोचे अब कल्चर हेर्ने नहेर्ने हो होइन।
ए हजुर हजुर
कल्चर हेर्छ भनेदेखि हामीले कल्चर देखाइदिनु पऱ्यो।
ए हजुर।
यदि कल्चर अब इन्ट्रेस्ट छैन उसलाई हेर्न त कसरी देखाएर मात्रै फाइदा पनि भएन नि।
ए अनि यहाँ बसेको तपाईँहरूले यो सांस्कृतिक कार्यक्रम देखाहरूको पैसा कसरी लिने गर्नुभएको छ? चार्ज कसरी लाग्छ दाइ?
त्यो सांस्कृतिक कार्यक्रमको त चार्ज यस्तो छ, अब त्यो फुलमाला लगाइदिन्छ, फुल लगाइदिन्छ नि त, त्यो सांस्कृतिक कार्यक्रम उसमा जान्छ। त हाम्रो सांस्कृतिक टोली अलग्गै छ, अलग अलग छ हाम्रो यस्तो।
ए हजुर हजुर।
त्यही कारणले उनीहरूसँग सोध्नुपर्छ फेरि, त्यति हामी त्यति त्यो सांस्कृतिक टोलीसँग इन्भल्भ छैन त्यसमा।
ए ए अनि यहाँ बसेको चाहिँ? हजुर।
बसेको तपाईँको खाना खायो नि त, एक छाक भात खाजा, बिहान बेलुकी खाजा खायो भने 800 रुपियाँ छ बेडको।
ए हजुर। ए जम्मा एकजनाको?
हजुर, एकजनाको।
ए एक बिहान दिउँसो खाजा दिनुहुन्छ, खाना दिनुहुन्छ?
हजुर, चिया पानी, चिया नास्ताहरू यस्तो गर्दाखेरि बेलुकी आउँदाखेरि खाजा दिइन्छ, अनि बेलुकी खाना दिइन्छ, बिहान जाँदाखेरि फेरि
ए हजुर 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 हजुर।
ब्रेकफास्ट गरेर पठाइन्छ।
ए ल, अनि यहाँ आउने मान्छेहरूले जसले तपाईँहरूलाई हेरेर जानुभयो, यहाँ खाएर जानुभयो, तपाईँ कहाँ बसेर जानुभयो, के भन्नुहुन्छ उहाँहरूले चाहिँ? प्रतिक्रिया कस्तो पाउनु भएको छ?
प्रतिक्रिया राम्रो छ भन्छ, यस्तो होमस्टे राम्रो छ भन्छ के अरे।
ए
अब उनीहरूले भने अनुसार हामीले भन्ने हो नि त, होइन र?
हो नि।
तपाईँले राम्रो छ, खानाको लागि बस्नको लागि एकदम राम्रो रहेछ भन्नुहुन्छ के अरे।
ए यहाँदेखि अरू के के हिमालहरू पनि देखिन्छ होइन? के के कुन कुन हिमाल देखिन्छ अथवा बिहान उठेर यहाँबाट हेर्न के के पाइन्छ?
यहाँबाट हेरेर त उही हिमालहरू हेर्ने हो, त्यति टाढा पर्छ, यहाँदेखि पोखराबाट नजिक पर्थ्यो, यहाँ टाढा पर्छ। त्यही हो। अब यता रिसिङ घिरिङको डाँडाहरू हेर्ने
ए
त्यस्तो। अब पहिलादेखि रिसिङ घिरिङको राजाहरूको पालादेखि चाहिँ नाम चलिआएको नि त, त्यसको डाँडाहरू यो चाहिँ यो ठाउँ हो, यो ठाउँ हामीले त्यही हो।
हजुर। ए।
कोदोको रोटी गाउँको एकदम लोकल ब्रेकफास्ट, अर्ग्यानिक।
अर्ग्यानिक। आमै बिहान बिहान अचार पनि
वाउ, यस्तो पनि रहेछ। वाउ, होमस्टेमा यस्तो यस्तो खाना पाइँदो पनि रहेछ।
धन्यवाद।
कस्तो छ छोरी?
This is for you. बहिनी ल एउटा सेयरिङ गर्ने हो कि बहिनी एक खाने एकी खान्छ होला, खान्छ होला होइन?
दामी छ?
बिचरा कस्तो हेरेछ।
दिँदिनँ।
यहाँ दूर छ यहाँ।
ओहो, ए रोटी पोल्दै हो?
यहाँ ढुङ्गामा पो हो त अझै। अब बहिनी के हो यहाँ ढुङ्गामा रोटी पोल्नेहरू हेर्नु पर्दैन, कहाँ सुत्यो अहिलेसम्म? ल हेर।
अहिलेसम्म सुतेर हुन्छ।
पुरै हो।
ओ ढुङ्गामा रोटी पोल्ने रहेछ यहाँनिर। पहिलोपटक देखेँ ढुङ्गामा रोटी पोलेको। ढुङ्गा पनि कस्तो गजबको रहेछ ल।
फुटेछ बाबु, धेरै वर्ष भयो ल्याएको।
ए
किनेर ल्याउने हो त्यता रिसिङतिरबाट।
ए हो र?
रोटी खानु हुन्छ हजुर?
खानु न, के हुन्छ त्यसलाई?
खानु के को एउटा रोटी खानु। ए
इन्छ नि त क्या इसेर इन्छ।
कहाँ घर बाबु हजुर?
घर त मेरो चितवन हो।
ए
ओ नानी, रोटी खायो?
हामी पनि यसको त्यो अलिकति उ गर्ने हो।
रोटी खान्न यो साउनी छ।
ए ढुङ्गामा पोलेको कस्तो रहेछ सर?
खाने हो।
यो खाएपछि थाहा हुन्छ।
खानु न।
तपाईँहरू पनि आउनुहोस्, खानुहोस् र यसको स्वाद
खाना के को
स्वाद कस्तो छ भन्ने कुरो तपाईँलाई थाहा पाउनुहुन्छ। कोदोको रोटी यस्तो मिठो छ,
तातो खानु होला नि, चिसो अलि मिठो हुन्न कि?
मैले चाहिँ शब्दमा के वर्णन गर्न खाएर देखाउँछु तपाईँलाई।
अलिअलि तेल लाउन भनेको खान्न भनेको अस्ति नै आउने होले पोखरा आउने हो, यसरी नै बसेर जम्मै झन् मलाई त बुढी मान्छेले त अरू अरू आएर नि ढुङ्गा पोलेको रोटी भन्दै खाँदै
राम्रो भयो नि त आमा।
त्यताबाट पोलेको नखाएर यहाँ मिल्काएर यहाँ पोलेको खाएको।
दाउरा बाल्ने तयारी हो?
यो क्याम्प फायरिङ, क्याम्प फायर।
अनि यो बहिनीलाई त मैले कहाँ देखेको देखेको जस्तो लाग्यो भने त फेसबुकमा देखाएर रहेछ नि।
मलाई चाहिँ कहाँ देख्नु भएको थियो?
तपाईँलाई त अनि हिजो दोहोरी गाउँदै गरेर साह्रै मिठो पो गीत गाउनुभयो त साँच्ची।
गाइहालेछ होइन आवेशमा आएर।
अनि दोहोरी पनि मिलन सरले राम्रो गाउनु हुँदो रहेछ भन्ने कुरो हिजो थाहा पाइयो।
ऊ पर हाम्रो कमान्डर उहाँ है, हाम्रो कमान्डर चाहिँ हाम्रो महासचिवज्यू हो।
ए
कमान्डर उहाँ। अहिलेको नयाँ संरचनामा के भन्छ भने यो चाहिँ वरीयता क्रममा जुन प्रदेशमा गयो त्यही प्रदेशको मुख्यमन्त्री नै वरिष्ठ भन्छ अहिले सिनियरिटी क्रममा, रोल क्रममै।
हाम्रो आदिवासी जनजाति पत्रकारहरूको यो प्रदेश 4 भेला, गण्डक प्रदेश भेला यहाँ हुँदैछ। अब यो कुहिरो मण्डलमा हामी जाडो जाडो पनि छ, आगो तापेर यहाँ मिटिङ गर्दैछौँ। आज चाहिँ मिछुर्लूङ्ग गाउँमा बिहान यो शनिबारको बिहान, तर यहाँनिर कुहिरो लागेर केही पनि देखिरहेको छैन। एउटा हिसाबले एकदमै बाक्लो कुहिरो लागिरहेछ। यहाँनिर यो डाँडामा यहाँनिर खाना बनाउने तयारी हुँदैछ। हिजो साँझ चाहिँ हामी घर घरमै खायौँ, होमस्टेमा एकदमै राम्रो संस्कृति अनुसार मगरहरूको संस्कृति अनुसार हामी बस्यौँ, खायौँ। अनि मगर संस्कृतिको गीत नाच संस्कारहरू हेऱ्यौँ।
बिहानको ब्रेकफास्ट पछि यहाँनिर मिटिङ चलिरहेको छ। यहाँनिर पछाडिपट्टि चाहिँ अनि त्यस पछाडि यहाँनिर यहाँ गाउँकै दाजुभाइहरूले चाहिँ खाना बनाउँदै हुनुहुन्छ। यहाँबाट पुरै हिमाल देखिन्थ्यो अरे आज, देखिन्थ्यो अरे, तर आज चाहिँ यो कुहिरोले गर्दाखेरि हामीले केही पनि देख्न पाइरहेको छैनौँ। सकेसम्म दिउँसोसम्म खुल्यो भनेदेखि, यो मौसम खुल्यो भनेदेखि चाहिँ म यो गाउँको त्यो हिमाल देखिने गरी पनि एउटा फोटो भिडियो खिच्ने कोसिस गर्छु, म देखाउँछु। ठिक छ, अहिलेलाई खाना बन्दैछ हाम्रो यहाँनिर। मेरो छोरीले के भन्न खोज्दैछ जस्तो लागिरहेछ मलाई। हो के भन्नु लाग्यो?
क्लाउडी क्लाउड त लागेको छ अनि
उता हेरेर, उता हेरेर।
क्लाउडी क्लाउड त लागेको छ अनि हामीले केही देखेन।
केही पनि देखेन?
मैले तल हेरेको केही देखेन।
ए ओके, अब ल, अब हामी दिउँसो खुल्यो भने चाहिँ हामी सबै खिच्ने है, सबै हेर्ने है ल।
आधा मात्रै देखेको छ।
तर फन भइरहेछ कि छैन तिमीलाई? ओके, रमाइलो भइरहेछ यहाँनिर। डोको बुन्नु भयो दाइ?
हजुर भाइ, सन्चै हुनुहुन्छ?
ए एकदम। तपाईँलाई कस्तो छ?
अनि क्यामेरा हो कि के हो त्यो फुल बोकेको रहेछ नि त है। कहाँदेखि आउनुभयो तपाईँ?
म काठमाडौँदेखि आएको।
काठमाडौँ हो?
हजुर। अनि एउटा डोकोको कति रुपियाँ लिनुहुन्छ? बेच्नुहुन्छ?
बेच्दैन भाइ, घरको लागि हो।
ए घरकै लागि हो? ए नाच्न जाने हो? हिजो बेलुका नाचे होइन बहिनी? ए
हुँदैन कहाँ हुन्छ।
लाइभ हो। खै यता हेर्छ त। आहा, मिछुर्लुङ गाउँबाट हामी अब यहाँ निस्किन लागिरहेछौँ। यहाँनिर हामीलाई बिदाई गर्नको लागि यहाँ गाउँको दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। अब हामी यहाँबाट जान्छौँ। लु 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 बिदाई गरिहाल्नुहोस् त, टिका लगाइदिइहाल्नुहोस् त। ल ल ल
ल ल ल, माला खै माला, छिटो छिटो
ए माला ल लिँदैन है, एक कुइन्टल ल्याउनु मलाई त।
ल बुसा।
ल, धन्यवाद। माला लगाइदिँदै हुनुहुन्छ।
चोरले
हुन्छ, झोरले झोरले। ल टिका लगाइदिनु भयो मलाई। अब ल तपाईँहरू जानुहोस्।
म आइहालेँ नि त है।
ल ल
एकछिन ल्याउँछु।
माला चाहिँ के को बनाउनु हो?
ल
गेडागुडी।
हाम्रो नानीले बनाउने, सानो नानीले, ए खै सानो सानोलाई
ल ल, नमस्कार हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
मिछुर्लुङलाई नबिर्सिनु होला है।
मिछुर्लुङ गाउँको एकदम अविस्मरणीय यो भएको छ हाम्रो यात्रा। यो गाउँ असाध्यै राम्रो छ, यहाँको संस्कृति झन् असाध्यै राम्रो छ। स्वागत गर्नुभयो, मिठो मिठो खानिदिनु भयो, अब बिदाई गर्नुभएको छ। ल हामी अब लाग्छौँ है त। ल ल ल, बाई बाई। ल हस् हस्, हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्। फेरि फेरि आउने निम्तो पनि पायौँ हामीले। निम्तो फेरि आउनु भन्नुभएको छ। अब हामी चाहिँ निस्किन्छौँ। माला साह्रै राम्रो माला लगाइदिनु भयो, टिका लगाइदिनु भयो, बिदाई गरिदिनु भयो। ओके, हामी बसेको घर यो। अब हामी यो घरबाट बिदा हुँदैछौँ। ल दिदी, तपाईँले एकदम मिठो खुवाउनु भयो, एकदम राम्रोसँग बसाउनु भयो, एकदम मिठो खुवाउनु भयो, साह्रै मिठो पकाउनु हुँदो रहेछ। अब हामी जाँदैछौँ, फेरि भेटौँला। तपाईँको घर हामी कहिले पनि बिर्सिन सक्दैन। तपाईँले एकदम राम्रो गर्नुभएको छ यो गाउँको असाध्यै राम्रो। ए दिदीको अब धेरै मैले तपाईँको यति।
ल बाई बाई। ल हस्।